प्यान लाग्यो है अहिले यहाँ।
दिदी किन हो र बारीमा नआइस्यो भनेर भन्दाखेरि किन आउन परेको हो र माइत 2 दिन आउँदैन।
माइत यो बिहा भाइ बुहारीहरूलाई कति दुःख देखेर मलाई पनि यसो बसेर त के ठुलो भइन्छ र भनेर आफूले गरिराखेको काम त हो, के हुँदो रहेछ अहिले बिस्तार बिस्तार बिचमा छोडेको न हो, पहिला पहिला गरिराखेकै हो। ल त के रहेछ के हुँदो रहेछ भनेर यिनीहरूको दुःख देखेर अलिकति भए पनि सहायता हुन्छ भनेर यहाँ तिल काटिदिनु भनेर आएको नि। यसरी तिल काटिदियो भने यसो
बुहारीले दिन्छ कि भने होला नि होइन दिदी? त्यही त।
बुहारीले लैजाऊ दिदी भन्छ कि भनेर नि यसो काटिदिएपछि त आफूले माग्न पनि नपर, ल दिदी काट्नु भएको थियो लैजानु न अलिकति अचार खानु भनिदिनु नि बुहारीले भनेर यसो काटिदिन सहायता गर्नु।
नभने नि दिन्थ्यो के अरे दिदी, यो घाममा न गाह्रो होला, घाम छ अब।
बुहारी दिन्छ नि हाम्रो बुहारीले त, त्यही पनि यस्तो दुःखको बेला अलिकति सहायता गरिदियो भने चाँडै ढिलो हुनुको साटो घाम नलाग्दै सकिएला यो गर्मीमा। फेरि यो चिज गर्मीमा गर्न पर्ने चिज घाममै काट्ने, शीतलमा काट्ने, घाममा झार्न पर्ने।
अब झर्ने बेला हुन लाग्यो फेरि।
अब झार्ने पनि होला, म बसिन्जेल झार्ने बेला हुन्छ त।
झार्ने बेला हुन्छ कि दिदी खै, अब 2-4 दिन यस्तै हिजो अस्तिको जस्तै घाम लाग्यो भने त झर्छ, झार्न पर्छ।
अब म बसिन्जेल झाऱ्यो भने झारेर नि जाने, तिलै लिएर जाने।
अब के हुन्छ गएर
अब दिन्थ्यो मलाई तिल, तर धेरै भएन त।
हो त, त्यही त। अब लान धेरै छैन दिदी, आफूलाई अलिकति अचार खान त लग्छ न के भयो र।
यसपालि त अलिकति थोरै धेरै लाएर हिँड्छ नि, अलिकति बिउ सिउ पनि चाहिएला, आफूले नि खानु पर्ला, त्यस्तै हो।
धेरै छैन यसपालि, थोरै।
अलिअलि
त्यही पनि दिदी अरूको बारीमा भन्दा नि हाम्रो बारीमा यतिको भएको छ भन्नुपर्छ, छैन भन्न मिल्दैन।
एक दिन बिहान अचार खाने तिल त पाइहाल्ला के अरे है।
पाइन्छ दिदी पाइन्छ, नआए नि पाउँछ। त्यही माथि हजुर त झन् काम गर्न आइसकेछ बिहान बिहान उठेर हामीसँगै।
निमेक दिने हो मलाई यो काटेको
निमेको होइन, आफूलाई चाहियो लग्ने खाने अचार बनाएर, माइतको चिज हो नि त।
माइतको त कहाँ त्यत्तिकै नदिए पनि अधिकार लाग्छ नि है लानलाई।
लाग्छ दिदी लाग्छ त्यो त।
बुहारीले लैजा नलैजा भने नि मेरो माइतको लान्छु भन्ने अधिकार हुन्छ कि हुन्न मेरो?
म हुन्छ हुन्छ दिदी हुन्छ, माइतबाट ल्याउन लान वहाँबाट नि लिएर आइसिन्छ नि त, घरबाट नि अलिअलि फलेको चिज लिएर आउनु भएको भएर
आफ्नो घर फलेको चिज, यस्तो फलाएको चिज त अलिअलि चेलीबेटीलाई दिएर केही नि हुन्न कि सकिँदैन, झन् बढ्छ, चेलीबेटीलाई त दिनुपर्छ कान्छी।
पर्छ दिदी पर्छ, मैले पर्दैन भने होइन।
तर चेलीबेटी पनि आएको बेलामा फेरि अलिअलि माइतीलाई सहायता नि गर्नुपर्छ।
काम पनि गर्न हजुर जस्तै काम गरिदिनु भए त हुन्छ के अरे दिदी, काम नगर्ने भयो भने त अलि गर्छ हजुरले।
थपक्क बसेर म त गर्छु भो, म त फेरि यस्तै काम गर्ने बेला आउँछु,
आबेलामा गरेको छ, नगरेको छैन भने होइन।
गर्नुपर्छ काम।
अरू ठिक छ, रमाइलो लाग्छ दिदी, अलिक गाह्रो हुन्छ होला फेरि काम गर्नलाई त, नगरेको धेरै भयो नि त बानी बिग्रेको।
मलाई त कस्तो रमाइलो लाग्छ क्या, एकदम रमाइलो लाग्छ। शरीर चलाइराख्नुपर्छ कि जति जति बसेर खायो उति उति शरीर उठ्नै सकिन्न। अलिअलि हातखुट्टा बिहानमा चलाउनु त एक्सर्साइज त हो नि यो। एक्सर्साइज गर्न भनेर उहाँ जुम्बा जान्छन् मान्छेहरू, यो बारीमा यसरी एक्सर्साइज गर्दा किन जानु पर्यो जुम्बा, होइन त कान्छी?
जुमको एक्सर्साइज र योमा फरक पर्छ दिदी, जुममा अर्कै एक्सर्साइज हुन्छ, यो चाहिँ अलि हातको र खुट्टाको मात्रै अलिअलि एक्सर्साइज हो।
हात खुट्टाको लागि त राम्रै भयो नि त यसरी हात खुट्टा चलाइराख्दाखेरि।
त्यति हो, नत्र त जुमको जस्तो जुममा पनि जानुपर्छ कहिलेकाहीँ,
ल त
आफूले काम नभएको बेलामा जान पर्छ दिदी। हेर हाम्रो यता त मकै नै मकै छ दिदी, हेर्छु कति बोराले मकै चाहिँ लान्न दिदी माइतबाट घर
माइतबाट मकै लानु त अलिक गाह्रो छ। यो त तिल त यसो झोलामा हाले नि पुग्छ, त्यो मकै बोरा हाल्नुपर्छ, को को लान सक्छ?
बोरामा हालेर लिएर गएछ न, भुटेर खान कति मिठो हुन्छ।
मिठो बासी मकै त उहीँ पाइन्छ, के काम बासी, यहाँबाट लाँदाखेरि बासी भइहाल्छ, अनि भोलिपल्ट मिठो हुँदैन। बरु यो तिलै लाने हो म त अहिले।
हाम्रो घरको मकै त मिठो हुन्छ दिदी, 2-3 दिनसम्म नि गुलिया छन्। हाम्रो वहाँ अर्को मकै नि रोपेहा, के भने अस्ट्रेलियन मकै नि रोपेहा।
कहाँनिर ल यहीँ रोके
ऊ छ सानो सानो छ एउटा,
सानो त्यो बुर्र हुनेवाला, झुरुङ झुरुङ हुनेवाला,
अलिकति रोपेहा, त्यति राम्रो भएको छैन, त्यही पनि अस्ट्रेलियन मकै।
त्यसको त त्यो त यति
ऊ हाम्रो कान्छा कान्छी उहाँ छन्, ऊ
गरे खाने।
हाम्रो दिदी यहाँ
माइत आउँदा सहायता गर्नु चेलीबेटीहरू सबैले, म त गर्छु है। तपाईँहरू पनि कोही माइतै आउनु भएको छ भने माइत आएर थपक्क ल हुज्जा त माइत आएर बसेर सुतेर खाएर जाने हो नभन्नु होला।
गर्नुपर्छ
यस्तो अलिअलि माइतमा परेको काम चाहिँ आएको बेला गर्नुहोला, सहायता गर्नुहोला। अनि पो भाउजू बुहारीको मन रसाएर यसो लैजाऊ दिदी भन्ला नि फेरि,
भन्छन् भन्छन् दिदी। अब बसेर आएर बसेर खाने भयो भने नि दिन त पर्यो नि दिदी, दिदीहरूलाई दिन परेन र, त्यही पनि यस्तो काम गरेपछि त
अलि विशेष धेरै भयो।
विशेष धेरै त्यही त धेरै सम्झिन्छ झन्।
धन्यवाद, मेरो बुहारी चाहिँ सज्जनै छन्, जे होस् अहिलेसम्म लहरा खाइएको पनि छ, पाइएको पनि छ।